नेपाल र चीन बीच पारवहन सन्धि भएको 5 वर्षपछि चीनले गर्यो सन्धिको कार्यान्वयन। चीनको बाटो भएर भियतनामबाट आयो नेपालको लागि कार्गो कन्टेनर, भारतको एकाधिकार तोडियो। नेपालमा पूर्व पश्चिम आधुनिक प्रकारको रेलमार्ग तथा काठमाडौँमा मेट्रो रेल बनाइदिने रुसको प्रस्तावलाई लत्याउँदै सरकार। भारत, इरान लगायत थुप्रै देशहरूमा रुसले छोटो समयमै रेलमार्ग बनाइदिएको यस्ता छन् उदाहरण। तर अमेरिकी दबावमा परेर नेपालले भने रुसी परियोजना तत्काल कार्यान्वयन नगर्ने गर्यो घोषणा। नेपाल र भारतको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै भारतीय फन्डिङमा चलेको एक समूहले गर्यो चिनिया दूतावास अगाडि प्रदर्शन, चिनिया राष्ट्रपतिको फोटो जलायो। भारतले चन्द्रयान 3 चन्द्रमामा सफल अवतरण गराएको केही दिनमै जापानले पनि पठायो चन्द्रयान। चन्द्रमामा शक्ति राष्ट्रहरूको बढ्यो होडबाजी। नेपाली सेनासँग संयुक्त अभ्यास गर्न अमेरिकी सेनाको बटालियन र कार्गो विमान नेपाल आइपुग्यो। चीनलाई बहकाउने काम गर्दै नेपाल। नेपाल र बंगलादेश मध्ये कसलाई रोज्ने भन्नेमा भारतलाई आइपर्यो धर्मसंकट। विश्व स्वास्थ्य संगठनको प्रमुखमा नेपाल र बंगलादेशले खडा गरे उम्मेद्वार, भारत बन्यो भोटर। रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी दिल्लीमा हुने G20 समिटमा नआउने भएपछि भारत र अमेरिका बने चिन्तित। शक्तिशाली दुई देशका प्रमुख उपस्थित नहुने भएपछि संयुक्त वक्तव्य जारी गर्न नमिल्ने, G20लाई असफल बनाउन चीन हात धोएरै लागि परेको भारतको आरोप। उत्तर कोरियाको 75औं स्थापना दिवसको अवसरमा चीनका उपप्रधानमन्त्री उत्तर कोरिया भ्रमणमा जाँदै स्थापना दिवसको दिन उत्तर कोरियाले यस्ता आधुनिक हतियार लन्च गर्दै। र G20 सम्मेलनमा भारतले राखेको एउटा शब्दका कारण चीनले जनायो कडा आपत्ति, तत्काल उक्त शब्द हटाउन दियो चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको ग्रेटर न्युज तपाईले कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि हामीलाई जानकारी गराउनुहोला, ताकि हामीले हाम्रा दर्शकहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त गर्नेछौँ। अब समाचार विस्तारमा। चिनिया बाटो प्रयोग गरेर तेस्रो देशबाट नेपालमा पहिलो पटक आयात भएको छ। भियतनामबाट नेपालका लागि आयात गरिएको बेसार बोकेको कन्टेनर बुधबार तातोपानी नाकाबाट नेपाल प्रवेश गरेको हो। यससँगै लामो समयदेखि थाँती रहेको नेपाल चीन व्यापार तथा पारवहन सम्झौता पनि कार्यान्वयनमा आएको छ। अन्तर्राष्ट्रिय व्यापारमा खास गरी तेस्रो देशबाट हुने आयातमा भारतलाई मात्र ट्रान्जिटका रूपमा प्रयोग गरिँदै आएकोमा बुधबारदेखि चीनबाट पनि तेस्रो देशको सामान आयात गर्न सकिने सम्भावनाले ठोस नतिजा प्राप्त गरेको छ। 2072 चैत 8 गते चीनसँग केपी शर्मा ओलीले पार वहनका लागि पहिलो पटक सम्झौता गरेका थिए। 2075 भदौ 22मा मात्र त्यसको कार्यविधि टुङ्ग्याइएको थियो। कार्यविधि नै टुङ्गो लागेको करिब 5 वर्षपछि मात्र यो कार्यान्वयनमा आएको हो। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। हालै रुस र इरानबीच दक्षिण एसियालाई उत्तरी युरोपसँग जोड्न नयाँ अन्तर्राष्ट्रिय रेलमार्ग विस्तार गर्ने सहमति भएको छ। जसअन्तर्गत इरानी सहर र युरोपियन सहर आरास्ता बीचको 162 किलोमिटर लामो रेलमार्ग बनाइनेछ। त्यसका लागि रुसले 1 अर्ब 73 करोड अमेरिकी डलर अर्थात् झन्डै 2 खर्ब नेपाली रुपैयाँ लगानी गर्नेछ। रेलमार्ग 4 वर्षभित्र पुरा गर्ने लक्ष्य रहेको छ। तर नेपालमा रेलमार्गको कुरा चलेको एक दशक बितेको छ। यस अवधिमा जनकपुर जयनगरको 37 किलोमिटर रेलमार्ग मात्र सञ्चालनमा रहेको छ। पूर्व पश्चिम रेलमार्ग त आकाशको फल आँखा तरी मर जस्तो भएको छ। न नेपालले आफ्नो क्षमताले बनाउन सक्दछ, न त भारत र चीनको भित्री इच्छाले बनाउन सहयोग नै गर्दछ। भारतको सहयोगमा निर्माण सुरु भएको हुलाकी राजमार्ग 20 वर्षमा पनि पुरा भएको छैन। भारतले परियोजनाहरू होल्ड गरेर राख्ने गरेको छ। भारतले त बनेको अन्तर्राष्ट्रिय एयरपोर्टको सञ्चालनका लागि चाहिने हवाई रुट समेत नदिएर मित्रताको नाममा धज्जी उडाएको छ। अहिलेसम्मको नेपालले गरेको अनुभवले त्यही सन्देश दिइरहेको छ। त्यसैले अब पनि नेपालको पूर्व पश्चिम रेलमार्गमा भारतलाई ताक्ने हो भने त्यस्ता परियोजना अर्को 20 वर्ष पनि बन्दैन। अब भारतलाई ताक्ने र रेलमार्गमा उसको सहयोग लिने भन्दा पनि आफ्नो स्वार्थमा हुने गरी कसरी छिटो निर्माण पुरा गर्न सकिन्छ त्यसमा लाग्न उपयुक्त हुन्छ। कुन देशको अनुभव र सहयोग नेपाललाई उपयोगी हुन्छ भनेर सोच्ने बेला आइसकेको छ। त्यसैले एउटा भरपर्दो विकल्प रुस हुन सक्दछ। हामीले रुससँग सहयोग माग्नु पर्दछ। रुस शक्तिशाली, सम्पन्न र रेलमार्गको लागि अनुभवी मुलुक हो। त्यसैले एउटा भरपर्दो विकल्प रुस हुन सक्दछ। हामीले उसँग सहयोग माग्नु पर्दछ। रुस शक्तिशाली, सम्पन्न र रेलमार्गका लागि अनुभवी मुलुक पनि हो। ऊ हाम्रो असल मित्र राष्ट्र पनि हो।
हिजोका दिनमा रुसले नेपालमा धेरै उद्योग कलकारखाना बनाइदिएको थियो। अहिले काठमाडौँमा मेट्रो रेल लगायत देशका विभिन्न क्षेत्रमा उच्च स्तरको सडक मार्ग बनाइदिने भनेर रुसले प्रस्ताव नै गरेको छ। रुसले सहयोग गरेमा 3 करोड नेपालीको रेल चढ्ने सपना पूरा हुन धेरै समय लाग्दैन। अझ सकिन्छ भने रुससँग नेपाल, भारत, बङ्गलादेश, म्यानमार र थाइल्यान्डसम्म पुग्ने रेलमार्ग बनाउन सहमति गराउन सकियो भने यी सबै देशको पर्यटन प्रवर्धन र खाद्यान्न ढुवानी जस्ता अति आवश्यक क्षेत्रमा सहजीकरण हुनेछ। रुस र भारत सहमत हुने हो भने नेपाल भारत हुँदै बङ्गलादेशसम्मको रेलमार्ग तुरुन्त बनाउन सकिन्छ। नेपालले यसतर्फ पर्याप्त प्रयत्न गर्नु जरुरी रहेको छ। भारतमा मेट्रो रेल मात्र होइन, बुलेट रेल पनि चल्न थालिसकेको छ। बङ्गलादेशमा चीन र थाइल्यान्डको सहयोगमा हालै एलिभेटर सञ्चालनमा ल्याइएको छ। तर नेपालमा भने खैके खैके भने जस्तो भएको छ। त्यसैले रुसले गरेको प्रस्तावलाई नेपालले कुनै पनि बहानाबाजी नगरी पास गर्नुपर्दछ र समर्थन जनाउनु पर्दछ र नेपालमा रेलमार्ग निर्माण गर्न रुसी लगानी भित्र्याउनु पर्दछ। तर नेपालमा अमेरिकी दबाव रहेको कारण रुसी परियोजनालाई नेपालमा तत्काल नभित्र्याउने भन्ने बारेमा छलफल भइरहेको कतिपयको दाबी रहेको छ। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै चिनिया दूतावास अगाडि भारतबाट खटिएको एक टोलीले विरोध प्रदर्शन गरेको छ। त्यसैगरी राजदूतलाई फिर्ता गर्न पनि माग गरेको छ। राष्ट्रिय एकता नामको एउटा संगठनले काठमाडौँ स्थित चिनिया दूतावास अगाडि प्रदर्शन गरेको छ। राजदूतले नेपाल र भारतको आन्तरिक मामिलामा हस्तक्षेप गरेको विरोधमा अभियानले प्रदर्शन गरेको हो। अभियानले चिनिया राष्ट्रपति सी जिनपिङको फोटो पनि जलाएको छ। उनीहरूका यस्ता खालका हरकतबाट नेपाल र चीन बीचको सम्बन्धमा दरार आउने र त्यसले दीर्घकालसम्म असर गर्ने विज्ञहरूको चिन्ता रहेको छ। तर उनीहरूले एकोहोरो चीनको विरोध गर्दै चिनिया राष्ट्रपतिको फोटो जलाउने, त्यसैगरी चिनिया दूतावास अगाडि प्रदर्शन गर्ने लगायतका चीन विरोधी गतिविधिहरू लगातार गर्दै आइरहेका छन्। नेपालको अभिन्न अङ्ग रहेको लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्रहरू भारतीय नक्सामा पर्दा उनीहरू चुप रहेका थिए। त्यसैगरी भर्खरै मात्र लुम्बिनी, कपिलवस्तु लगायतका क्षेत्रहरू भारतले आफ्नो नयाँ नक्सामा समावेश गरेर भारतले अखण्ड भारतको नक्सा निकाल्दा पनि उनीहरू चुप रहेका थिए। नाकाबन्दीको बेला पनि उनीहरू मौन रहेका थिए। तर चीनप्रति भने उनीहरू कठोर बन्दै आएका छन्। त्यसैले विनय यादव नामका यी व्यक्तिले सञ्चालन गरेको राष्ट्रिय एकता अभियान नामको सङ्गठन भारतले फन्डिङ गरेर चलिरहेको छ भनेर बुझ्न गाह्रो छैन। भारतको चन्द्रयानको सफलतापछि अब जापानले पनि चन्द्रमाको सतहमा उत्रने आफ्नो अभियान सुरु गरेको छ। खराब मौसमका कारण कैयौँ पटक स्थगित भएपछि जापानको मुन ल्यान्डर मिसन बिहिबार बिहान सफलतापूर्वक लन्च गरिएको छ। Smart lander for investigating moon चन्द्रमाको सतहमा लगभग 5 महिनाभित्र फेब्रुअरीभित्र अवतरण गर्ने सम्भावना रहेको छ। भारतको इसरोले ट्विट गर्दै लेखेको छ, जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीलाई चन्द्रमाको लागि स्लिम ल्यान्डरको सफलतापूर्वक लन्च गरेकोमा हार्दिक बधाई। वैश्विक अन्तरिक्ष समुदायको तर्फबाट अर्को एक सफल चन्द्र अभियानका लागि शुभकामना। यदि यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा उत्रने विश्वको पाँचौं देश बन्नेछ। अहिलेसम्म चन्द्रमामा मात्र 4 देश अमेरिका, रुस र चीन र भारतले सफलतापूर्वक मिसन अवतरण गराएका छन्। जापानको यो परियोजनाको लागत 10 करोड डलर रहेको बताइएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त विमान शुक्रबार फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछ। नेपाली सेना अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतङ्कवाद, पर्वतारोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। भारतका लागि छिमेकी देश नेपाल र बङ्गलादेश मध्ये कसलाई चुन्ने भन्ने धर्मसंकटको स्थिति पैदा भएको छ। नेपाल र बंगलादेशले विश्व स्वास्थ्य संगठनमा क्षेत्रीय निर्देशक पदमा आफ्नो उम्मेद्वार उठाउने फैसला गरेको छ। भारतमा यसै हप्ता हुने G20 समिटमा अलग्गै यस चुनावबारे छलफल हुन सक्ने बताइएको छ। अंग्रेजी पत्रिका द हिन्दूले यसबारे एक रिपोर्ट प्रकाशित गरेको छ। रिपोर्ट अनुसार WHO को शीर्ष पदका लागि बंगलादेशबाट प्रधानमन्त्री शेख हसिनाकी छोरी साइमा वाजेद र नेपालको तर्फबाट शम्भु प्रसाद आचार्य उम्मेद्वार बन्न लागेका छन्। विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय निर्देशक पदको चुनाव नयाँ दिल्लीमा 30 अक्टोबरदेखि 2 नोभेम्बरका बीचमा हुने भनिएको छ। यसमा 11 देशले मतदान गर्न पाउनेछन्। मतदान गर्न पाउने देशहरूमा बंगलादेश, भुटान, उत्तर Korea, Bharat, Indonesia, Maldives, Myanmar, Nepal, Sri Lanka, Thailand र टिमोर लेस्टे रहेका छन्। सन् 2014 देखि यस पदमा भारतकी पुनम खेत्रपाल रहेकी थिइन्। द हिन्दूले भारत सरकारका अधिकारीहरूसँग भारतले के गर्छ भनेर प्रश्न गरेको थियो। यसको जवाफमा भारतले यसबारे निर्णय लिन बाँकी रहेको उनीहरूको भनाइरहेको थियो। यद्यपि अधिकारीहरूले भारत र बंगलादेश बीचको सम्बन्धलाई हेर्दै बंगलादेशी उम्मेद्वार साइमा वाजेदको पल्ला भारी रहेको उनीहरूले संकेत गरेका छन्। यसको एक कारण प्रधानमन्त्री हसिनाकै छोरी मैदानमा उत्रनु पनि एक हो। संयुक्त राष्ट्रसङ्घको प्रणाली अन्तर्गत हुने कुनै पनि चुनावमा विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया यानि कि SIRO को सदस्य देशहरू बंगलादेश र नेपालसँग भएको सम्झौता र कुराकानीमा पनि धेरै कुरा निर्भर हुने उनीहरूले बताएका छन्। यस्तो चुनावमा पारस्परिक सम्बन्धको आधारमा पनि भोटिङ गरिन्छ। अर्थात् यदि कुनै देशले अर्को देशलाई समर्थन गर्दैछ भने उसले त्यसको बदलामा संयुक्त राष्ट्रसङ्घमा कुनै अर्को मुद्दामा उक्त देशको समर्थन माग्न सक्दछ। शम्भु प्रसाद आचार्य हाल विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस आधानोम घेब्रेसियस अन्तर्गत आउने कन्ट्री स्ट्राटेजी एन्ड सपोर्टको निर्देशक हुन्। उनी जेनेभा हेडक्वार्टरमा नियुक्त रहेका छन्। आचार्यको अनुभव वर्तमान पदका लागि राम्रो मानिएको छ। उता साइमा वाजेद मनोवैज्ञानिक हुन् र उनी बंगलादेशको सरकारको सल्लाहकार पनि हुन्। उनी उच्च स्तरीय कूटनीतिक अभियानको हिस्सा रहँदै आएकी छिन्। द हिन्दूले स्रोतको हवाला दिँदै साइमा वाजेद आफ्नी सेप्टेम्बर 9 र 10 मा दिल्लीमा हुने G20 शिखर सम्मेलनमा चीन र रुसका राष्ट्रपति उपस्थित नहुने भएका छन्। युक्रेनसँगको युद्धमा फँसेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित हुने छैनन्। पुटिनलाई युद्ध अपराधको विषयमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा परेको छ। सोही कारण पुटिन ब्रिक्स शिखर सम्मेलनमा समेत दक्षिण अफ्रिका पुगेका थिएनन्। तर चीनका राष्ट्रपति सी जिनपिङ समेत G20मा उपस्थित नहुने भएपछि भारतीय उच्च अधिकारी सहित G20 राष्ट्र चिन्तित बनेका छन्। उनीहरूले चीन G20लाई प्रभावहीन बनाउन लागि परेको समेत बताउन थालेका छन्। G20 विश्वका 20 ठूला अर्थतन्त्र भएका मुलुकहरूको समूह हो। हाल यो समूहको अध्यक्षता गरिरहेको भारत वर्षको सुरुदेखि नै सम्मेलन सफल बनाउन लागि परेको थियो। यसको बावजुद यो वर्ष भारतमा आयोजित G20 को कुनै पनि सम्मेलनले संयुक्त वक्तव्य जारी गर्न सकेन। अर्थात् चीन र रुसका कारण नै भारतमा आयोजित अघिल्ला G20 सम्मेलनले संयुक्त वक्तव्य जारी नगरेको बताइन्छ र यही सम्मेलनमा हुने सम्मेलन मार्फत समेत साझा वक्तव्य जारी गर्न नसक्ने स्थिति देखिएको छ। चीन र रुसका राष्ट्रप्रमुखको उपस्थिति बिना संयुक्त वक्तव्य जारी गर्न सम्भव छैन, जसको चिन्ता भारतले मात्र नभई अमेरिकाले समेत जनाएको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले बुधबार G20 सम्मेलनमा संयुक्त वक्तव्य जारी गर्ने सम्भावना न्यून रहेको बताएका छन्। किर्बीले भने, हामी आशा गर्छौं कि संयुक्त वक्तव्य जारी होस्, तर हामी सबैलाई थाहा छ संयुक्त वक्तव्य जारी गर्न मुस्किल रहेको छ। G20 सम्मेलनमा सहभागी सम्पूर्ण राष्ट्रलाई मिलाएर संयुक्त वक्तव्य जारी गर्न भारत हरसम्भव प्रयासरत रहेको छ। आफ्नो अध्यक्षतामा हुने यो सम्मेलनमा भारत विश्व समुदायलाई सहमतिमा ल्याएर अब्बल साबित हुन चाहन्छ, तर यो चाहना चीन र रुसका कारणले असम्भव देखिन थालिसकेको छ। चीनका उप प्रधानमन्त्री लिउ गुओझोङले प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको 75औं स्थापना दिवसका अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन उत्तर कोरियाको राजधानी प्योङयाङ भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टी CPC केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य समेत रहेका उप प्रधानमन्त्री लिउ उत्तर कोरियाको श्रमिक पार्टी र उत्तर कोरिया सरकारको निमन्त्रणामा CPC र सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्योङयाङको भ्रमणमा जाने परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले बिहिबार घोषणा गरेकी छिन्।
उत्तर कोरियाली अधिकारीहरूले पनि चिनिया उपप्रधानमन्त्री नेतृत्वको उच्च स्तरीय प्रतिनिधि मण्डल यसै साता प्योङयाङको भ्रमणमा जाने बताएकी छन्। उत्तर कोरियाले पर्सि शनिबार प्योङयाङमा 75औं स्थापना दिवस विशेष समारोहका साथ आयोजना गर्दैछ। त्यस अवसरमा आणविक शक्ति राष्ट्रले विशाल सैन्य कवाज समेत आयोजना गर्ने सम्भावना रहेको फ्रान्सेली समाचार समिति एएफपीले जनाएको छ। चिनिया प्रतिनिधि मण्डल शुक्रबार बेजिङबाट प्योङयाङ प्रस्थान गर्नेछ। बेजिङ उत्तर कोरियाको सबैभन्दा महत्त्वपूर्ण सहयोगी एवं आर्थिक साझेदार हो। सन् 1950को दशकदेखि नै दुई देशको मित्रता सघन बनेको हो। उत्तर कोरियाले कोभिड-19 महामारीका बेला आफ्ना अन्तर्राष्ट्रिय सिमाना बन्द गरेपछि बाह्य विश्वसँगको सम्बन्ध र भ्रमण आदान प्रदान शून्य प्राय भएको थियो। 2 महिना अघि रुसका रक्षामन्त्री नेतृत्वको प्रतिनिधिमण्डल राजधानी प्योङयाङमा भएको सैन्य कवाजमा भाग लिन गएको थियो भने 3 वर्षपछि पहिलो पटक उत्तर कोरियाले अन्तर्राष्ट्रिय व्यावसायिक उडान गत महिना बेजिङमा अवतरण गरेको थियो। विरलै विदेश भ्रमण गर्ने उत्तर कोरियाली नेता किम जोङ उन रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हतियार वार्ता गर्न यसै महिना रुसको भ्रमण गर्ने योजनामा रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। चीनले G20 को आधिकारिक दस्तावेजमा संस्कृत सूक्ति वसुधैव कुटुम्बकमको प्रयोगप्रति आपत्ति जनाएको छ। संस्कृत गैर संयुक्त राष्ट्र भाषा भएको भन्दै चीनले आपत्ति व्यक्त गरेको हो। भारतीय सञ्चार माध्यम इन्डियन एक्सप्रेसका अनुसार चिनिया संस्कृत विज्ञले वसुधैव कुटुम्बकमको अर्थ विश्व एक परिवार हुने अर्थाएका छन्। भारतको थिम एक पृथ्वी एक परिवार र एक भविष्य रहेकाले उक्त सूक्तिले त्यो अर्थ नदिने चिनिया विज्ञको दाबी रहेको छ। वसुधैव कुटुम्बकमले एक पृथ्वी एक परिवार दर्शाए पनि एक भविष्य अर्थ नदिने उनीहरूले बताएका छन्। त्यसैले उक्त सूक्तिलाई G20 को विज्ञप्तिमा प्रयोग गर्न नहुने चिनिया पक्षको भनाइरहेको छ। भारतले G20 को अध्यक्षता ग्रहण गरेदेखि नै लोगो तथा कार्यक्रममा उक्त सूक्तिको प्रयोग गर्दै आएको छ र साझा दस्तावेजमा पनि त्यसलाई प्रयोग गर्न प्रयास गरिरहेको छ। रुस युक्रेन बीचको युद्धको मुद्दालाई लिएर G20का सदस्य राष्ट्रहरू ध्रुवीकृत रहेका बेला नाराको विषयमा भारत र चीनबीच पनि मतभेद देखिएको भारतीय सञ्चार माध्यम the Indian एक्सप्रेसले आफ्नो समाचारमा उल्लेख गरेको छ। समाचार अनुसार बेजिङले भारतको थिम एक पृथ्वी एक परिवार एक भविष्य वास्तवमा चीनको वान बेल्ट वान रोड अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभबाट प्रेरित रहेको आरोप लगाएको छ रहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको बिहानी पखको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।